विश्वचर्चित सवारी उत्पादक कम्पनीका विलासी कार काइरोस इन्टरनेसनल र अरेत इन्टरनेसनल प्रालीले आयात गर्दै आएका छन्। यी दुवै कम्पनीले उत्पादक कम्पनी नभई हङकङमा खडा गरिएको कम्पनीबाट किर्ते कागजात बनाई गाडी आयात गरिरहेका छन्। किर्ते कागजातकै आधारमा वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले कुनै पुष्टि नै नगरी एजेन्सी दर्ता गरिदिएपछि अवैध रूपमा सवारी आयात मौलाउँदै गएको छ। वाणिज्यले गरेको खेलाँचीलाई वाणिज्य बैंकले पनि मान्यता दिएको छ। यसरी मान्यता दिनेमा एउटा मात्र वाणिज्य बैंक रहेको पाइएको छ। काइरोस र अरेतले अवैध रूपमा आयात गरेका जति पनि सवारी साधनको एलसी छन् ती सबै प्राइम कमर्सियल बैंकबाट मात्र खोलिएको देखिएको छ। नेपाल राष्ट्र बैंकले एलसी खोल्नका लागि चाहिने कागजातको सूची वाणिज्य बैंकहरूलाई सर्कुलर मार्फत उपलब्ध गराएको हुन्छ। उक्त सर्कुलर व्यवस्था गर्दै प्राइम कमर्सियल बैंकले काइरोस र अरेतले प्रस्ताव गरेको एलसी दोहोरो पुष्टि नै नगरी खोलिदिने गरेको छ। यी दुई कम्पनीले चारवटा चर्चित विलासी ब्रान्डका सवारी साधन अवैध रूपमा आयात गर्दै आइरहेका छन्। काइरोसले जर्मन विलासी ब्रान्ड फोर्सा, अडी र बेलायती ब्रान्ड ल्यान्ड रोभर, रेन्ज रोभर तथा अरेतले अमेरिकी ब्रान्ड टेस्लाका विद्युतीय कार आयात गर्दै आएको छ। काइरोस इन्टरनेसनल वाणिज्य विभागमा दर्ता भएको फर्म हो। करिब 2 वर्ष अघि दर्ता भएको यो फर्मले सुरुमा अडीको गाडी किर्ते कागजात पेश गरेर आयात सुरु गरेको हो। गाडी आयात गर्न पहिलो एलसी प्राइम बैंकबाट खोलिएको थियो। बैंक स्रोतका अनुसार अरेत र काइरोसले हङकङमा कम्पनी खडा गरेर त्यसबाट आधिकारिक विक्रेता ल्याएको, तर उत्पादन कम्पनीले आधिकारिक विक्रेता नतोकेकाले यी कम्पनीको काम गर्दा जुनसुकै बेला फस्ने सम्भावना रहेकाले एलसी खोल्न अस्वीकार गरिएको हो। यस्तै नेपालमा सवारी साधन आयात गर्न अनिवार्य रूपमा उत्पादक कम्पनी वा उत्पादक कम्पनीले तोकेको कम्पनीसँग आधिकारिक आयातकर्ताको सम्झौता गरेर मात्र आयात गर्न पाइने व्यवस्था रहेको छ। काइरोसले एउटै समयमा 3वटा विश्वस्तरीय विलासी सवारी उत्पादकको आधिकारिक विक्रेता भएको दावी गरेर एजेन्सी दर्ताका लागि पेश गरेको कागजातमा वाणिज्य विभागले उत्पादकसँग भेरिफाई नै नगरी एजेन्सी दिँदै आएको छ।